हामी सबैलाई मिलाउने बखतमा केही न केही कुराहरू समझदारी या सम्झौताहरू गर्नुपर्छ। त्यसैले त्यो भएको छ, केही पदहरू सिर्जना भएको छ। त्यसलाई किन हो, के हो, त्यो सबै मैले व्याख्या भन्यो भने आज आधा दिनमा जसरी हामीले स्वर सुकाएर यो प्रयास सफल बनाएका छौँ, फेरि त्यो भन्नलाई अर्को आधा दिन लाग्छ। त्यसैले तपाईँहरूले पनि बुझिदिनुहोस्। जिल्लाको नेताजीहरू हुनुहुन्छ, संस्थाको नेताजीहरू हुनुहुन्छ, कैयौँ साथीहरूलाई मैले बस्नुहोस् भन्ने बखतमा मिठो नमिठो कुराहरू पनि भने होला। मेरो तरिका पनि त्यस्तै छ, म काम गर्ने मान्छे हुँ, म लिडर होइन। I just want to be a worker. म लिडर नेता हुन चाहेको मान्छे होइन, म सिर्फ काम गर्न चाहेको मान्छे हुँ। र अहिले जुन 73 जनाको ठुलो जम्बू टिम छ, मलाई गर्व छ सबैलाई मिलाएर लाने कुरामा 73 जना हुँदाखेरि पनि केही फरक पर्दैन निश्चय नै। त्यसैले म अब यो पदहरूको कुरा अगाडि राख्न चाहन्छु। अध्यक्ष एकजना, वरिष्ठ उपाध्यक्ष एक, उपाध्यक्ष पुरुष 5, अहिले महासचिवमा उम्मेदवारी दर्ता गर्नुहुनेलाई पनि माथि लानु पर्यो त्यसरी सन्तुलनको लागि। अनि 7वटा प्रदेश छ नि, त्यो 7वटा उपाध्यक्ष बनाउन लाग्यो हामीले, महिला 2, यसरी उपाध्यक्षको सङ्ख्या 5 र 2 7, 7वटा प्रदेश छ। महासचिव 1, सहमहासचिव 1, उपमहासचिव 2, सचिव 4, एक महिना सहित, कोषाध्यक्ष 1, सहकोषाध्यक्ष 1, उपत्यका प्रमुख 1, प्रदेशको प्रमुख 7, काठमाडौँ उपत्यका है। अनुसूची 7बाट आरक्षित एकजना सचिवालयको सदस्य, 4जना केन्द्रीय सदस्य, 4जना सदस्य, महिला आरक्षित 4, तमुवान विशेष आरक्षण 5, विशेष सदस्य संस्थाहरूबाट अहिले तमु पेलु सङ्घले दिनुभएको छ 4 र खुल्ला 19 र अध्यक्षबाट मैले अहिले योभन्दा अगाडि 5वटा थियो भने अहिले सङ्ख्या बढाएर 10 गर्नुपर्ने, किन कयौँलाई अहिले नै अगाडि सार्वजनिक गर्नुपर्ने कुराहरू भएको छ। यसरी हेर्दा।
73, 10।